म ठ्याक्क पोखरीमा आइपुगेको छु। अघि पनि बिहान मैले एउटा पोखरीको सानो फुटेज लिएको थिएँ। श्रवण कुमारलाई बाण लागेको ठाउँ, दशरथले यताबाट बाण हानेको ठाउँ त्यो पराबाट। र अब हाम्रो साथीहरू सबैजना भक्तजनहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ आउनुभएको छ। र योभन्दा अगाडिको दृश्य यस्तो छ, पछाडिको कस्तो हुन्छ मन्दिरको मैले अघि लिइसकेको छु फुटेज। यहाँसम्म चाहिँ भक्तजनहरू आउनुभएको छ। मैले फुल बोकेर आएँ, फुलहरू लिएर आएँ। फुलहरू हामीले घेरामा सार्ने योजना छ। अब यो सरसफाइ हुन्छ। अब यो पोखरीभित्र पसेर पनि यो चट्ट सफा गर्ने पनि व्यवस्था गर्न सक्नुपर्छ। अब त्यसपछि यो बाहिर यो चाहिँ भित्री घेरो स्वाट्ट सफा गरेर बाहिरको अलिकति सर्लक्क हुन्छ भन्ने मलाई आशा छ है। अब कस्तो हुन्छ, यो एकदमै ऐतिहासिक धार्मिक स्थल हो र यसको प्रचार प्रसारको लागि पनि मैले यो भिडियो खिचिराखेको छु। र भोलि हामीले चाहिँ यो ठाउँमा मलाई लाग्छ अब यो बाटो पिच भइसकेपछि, बाटो आइसकेपछि चाहिँ यहाँ भक्तहरूको ओहिरो हुन्छ, भक्तहरू यहाँ धेरै आउनुहुन्छ र यो भिडियोहरू पनि अब अहिले संसारभरि चाहिँ फैलिन्छ। मलाई पनि चिन्नु भएको छ। मैले यस्ता थुप्रै धार्मिक स्थलका यी विभिन्न हिँडेका यी धार्मिक कुराहरू, ऐतिहासिक कुराहरू, यो भिडियोहरू मैले राखिरहेको छु। र हाम्रो नेपाललाई चिनाउनु छ हामीले। नेपालमा भएका यी धार्मिक ऐतिहासिक पर्यटकीय स्थलहरूलाई र धार्मिक यी ठाउँहरू जुन लुकेका छन्, जुन बाटोको कारणले विभिन्न विकासको कारणले यी ओझेलमा परेका छन्, यी ओझेलमा परेका कुराहरूलाई मैले यहाँ चाहिँ अलिकति फैलाउनको लागि आफ्नो युट्युब च्यानल, टिकटकहरू भयो, फेसबुक भयो, यी कुराहरूको प्रयोग गरेर मैले चाहिँ यसलाई फैलाउन चाहन्छु। र तपाईँहरू र यो सबै चाहिँ यो एकदमै ऐतिहासिक हो। थोरै जुम गरेर पनि म श्रवण कुमारको त्यो शिला देख्न सक्नुहुन्छ। र हाम्रो साथीहरूको यसो भेटघाट पनि म गर्छु होइन। त्यसपछि अरू विषयमा जाउँला। हाम्रो प्रहरी साथीहरू पनि यहाँ खटिनु भएको छ एकदमै। उहाँहरू यो समय समयमा आउनुहुन्छ, खटिनुहुन्छ, काम गर्नुहुन्छ। ल हाम्रो महेन्द्र सरलाई पनि देख्न पाइयो, खुसी लाग्यो है। ल महेन्द्र सर नमस्कार है। एकदम एकदम ठ्याक्क हजुरहरू आइपुग्नु छ। हामी हिजो आएर बसियो, यहाँ त सँगै आइन्थ्यो है।
पैदल हुनाले अलिकति ढिलो भयो।
राम्रोसँग नातिनु होला, काँडाहरू हुन्छन् है, अलि बिस्तारै बिस्तारै गर्नुपर्छ। ल यता राजु सर पनि बिस्तारै गर्नुहोस् है, नआत्तिनु होला, धैर्य भएर गर्दै गएपछि सकिने हो, हसाङ पसाङहरू हुँदैन, गर्दै गर्दै जाने हो बिस्तारै बिस्तारै। सबै धेरैजना छौँ। हाम्रो यहाँ प्रहरी सर पनि हुनुहुन्छ। दुई शब्द केही राखिदिनुहुन्छ सर यो आज?
आज हामी यो श्रवण कुमार
हजुर
मन्दिर अथवा श्रवण कुमार दह सरसफाइ अभियानमा हामी सबै जुटेका छौँ।
हजुर हजुर, हस् हुन्छ, हस् हुन्छ, धन्यवाद हजुरलाई। र म केही श्रवण कुमार वरिपरिको अहिले सरसफाइ गर्नभन्दा अगाडिको दृश्य र पछि फेरि म खिच्नेछु। यो एकदमै ठुलो धार्मिक स्थल। सर दशरथले यो पराबाट त्यहाँ लुकेर बाण यहाँ चाहिँ श्रवण कुमारले यहाँ पानी उभाउँदाखेरि आफ्नो बुवा आमालाई पानी खुवाउन अन्धा अन्धीमा राखेर यहाँ कमण्डलु लिएर आउनुभएको थियो। त्यसको आवाज र त्यो त्यहाँ झाडी हल्लेको देखेर उहाँले बाण हचुवामा हान्दाखेरि उहाँको आफ्नै भान्जालाई लागेको र यहाँ चाहिँ यहाँबाट छटपटेर छटपटेर शिला पनि उहाँ चाहिँ यहाँ बनेको छ। यहाँनिर चाहिँ एउटा रातो पोखरी पनि बगेको अघि हाम्रो एकजना भान्जाले स्थानीयवासीले भन्नुभयो। त्यो थोरै अहिले माटोहरूले पुरिएको छ र रातो पानी बग्छ भन्ने कुराहरू भए। र यही कुराहरू मैले चाहिँ अपडेट गर्दैछु। र यो ठाउँ चाहिँ तपाईँको बाटोघाटो तपाईँहरू भइसकेपछि अत्यन्तै पर्यटकहरू आउनुहुन्छ। यो पञ्चासेको काख, पञ्चासे त्यो त्यसको काखमा रहेको यो ताल है, भक्तजनहरू यहाँ आउनुपर्छ। अब हामी एकछिन फेरि सरसफाइमा खट्टिन्छौँ र तपाईँको भइसकेपछिको दृश्य देखाउँदैछु है। मैले हल्का हल्का गर्दै हुनुहुन्छ, क्लियर गर्दै हुनुहुन्छ।